5 नम्बर वडा अध्यक्ष अथवा खेलाडी कोही
सकिएको छ। ग्रुप एमा पर्ने वडा नम्बर 4, वडा नम्बर 1, वडा नम्बर 3 र वडा नम्बर 2 ग्रुप एमा, ग्रुप बीमा 6, वडा नम्बर 7 को बीचमा हुनेछ। वडा नम्बर 4 र वडा नम्बर 3 का साथ तयारी अवस्थामा रहिदिनको लागि हामी अनुरोध गर्दछौँ।
को उद्घाटन खेल वडा नम्बर 3 र वडा नम्बर 4 को बीचमा हुन लागिरहेको छ र भोलि हुने खेल बिहान 11 बजे वडा नम्बर 1 र वडा नम्बर 2 को बीचमा हुनेछ भने भोलि दिउँसो 2 बजे वडा नम्बर 5 र वडा नम्बर 6 को बीचमा हुने जानकारी गराउँदछु।
सम्पूर्ण खेलाडी साथीहरू कृपया अगाडि स्टेजभन्दा अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। विभिन्न वडाबाट पाल्नुभएका सम्पूर्ण खेलाडी साथीहरू म स्टेजमा अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी साथीहरू यस कार्यक्रमलाई सफल तुल्याउनको लागि पाल्नुहुने राष्ट्रिय स्तरका रेफ्री सरहरू, अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। दोस्रो अध्यक्ष गोल्ड कप फुटबल प्रतियोगिता 2075 उद्घाटन सत्र कार्यक्रमका को अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि गढवा गाउँपालिकाका अध्यक्ष श्री सहजराम यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी दाङ जिल्ला क्षेत्र नम्बर 1 क का प्रदेशसभा सदस्य माननीय इन्द्रजित छारोज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गढवा गाउँपालिकाका उपाध्यक्ष श्री शान्ति चौधरीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ आउनुभएको छैन, आएपछि हामी आसन ग्रहण गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टीका पार्टी सचिव श्री एम नारायण पोखरेल विश्वासज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका श्रीपद चौधरीज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय जनमोर्चाका श्री कपिल देव खनालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय समाजवादी फोरमका मोती सरा विक, उहाँ चाहिँ प्रदेश नम्बर 5 को शिल्पी समाजको सदस्य पनि हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी समाजसेवी हाम्रो युवा नेता श्री वीरेन्द्र चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। म अब वडा अध्यक्षतर्फ गइरहेको छु। खेलकुद संयोजक श्री गुलाम मोहम्मद जागा मुसलमानज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष श्री बालचन्द्र ठकुरी हमालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री भक्तु चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष श्री तुलसीराम अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्री प्रकाश भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष श्री राहुल देव चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का वडा अध्यक्ष बाबुराम अधिकारीज्यू आउनुभएको छैन, आएपछि हामी आसन ग्रहण गर्नेछौँ। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्री सद्दाम सिद्दिकीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म सङ्घ संस्थातर्फ गइरहेको छु। गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रविलाल आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल रेडक्रस सचिव शाखा गढवाका सभापति वा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रो चेतनशील महिला समाज केन्द्रका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नवस्त्रधारी महिला बचत ऋण सहकारी संस्था गढवाका अध्यक्ष प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी बागनाथ सहकारी।
संस्था सञ्चालक चौधरी वा प्रतिनिधि हिमाल महिला सहकारी संस्था आसन ग्रहणको लागि अनुरोध गर्छु। यसरी गरी आधारभूत विद्यालयतर्फ म गइरहेको छु। दुर्गा आधारभूत विद्यालय मणिकापुरका प्रभाव प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आधारभूत विद्यालय कक्रवाका प्रभाव प्रतिनिधिज्यूलाई म आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी वनकोश्री लाई वनकोश्री प्राविबाट कोही पाल्नु भएको छ भने प्रभाव प्रतिनिधि खेलकुद संयोजक एवं सामाजिक विकास समितिका अध्यक्ष श्री गुलाम मोहम्मद जागा मुसलमानज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। र यो दोस्रो अध्यक्ष कपको अध्यक्षज्यू र गाउँपालिकाको अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र हाम्रो वडा अध्यक्षज्यूहरू र उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सम्पूर्ण स्कुलको प्रहरी अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू, राजनीतिको प्रत्येक राजनीतिको सम्पूर्ण राजनीतिको दलहरू, किनभने अब सबैलाई नाम लिँदाखेरि अलि अप्ठ्यारो हुन्छ, अब कसैको थाहा छ कसैको थाहा छैन। र सम्पूर्ण विद्यालय र उसको सबैको लागि म स्वागत गर्न चाहन्छु। र यो दोस्रो अध्यक्ष कप अहिले भइरहेछ, यसमा अलि अब व्यवस्थित गर्दा गर्दै पनि अलिकता केही कमी कमजोरी भइरहेछ। अब हामीले व्यवस्थित गर्न सकेका छैनौँ, किनभने हामी मञ्चमा मात्र दिएका छौँ, बाहिर हाम्रो कोही नभएको हुनाले अलि हामीलाई आफै नराम्रो लागिरहेछ। यो खेलकुदको बारेमा हामीले अब युवाहरूको बारेमा यो हौसला बढोस्, यो राम्रो होस् भन्ने हिसाबले त्यो गरिरहेको हो। र हाम्रो अध्यक्षज्यूले पनि धेरै चासो लिनुभएको हुनाले यो राम्रो भयो हो। हामीले बाँडफाँट कामको सम्पूर्ण कामको बाँडफाँट गर्दा गर्दै तापनि यस्तो अलिकता खुल्लो भइरहेछ। यसको लागि हामीले आफ्नो क्षमा प्रार्थना चाहन्छु। र यो यसमा जति सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो कामको व्यस्तता छोडेर र प्रमुख अतिथि र गाउँपालिका अध्यक्षज्यूलाई म हृदयदेखि र अब गाउँपालिकाको तर्फबाट र सामाजिक विकासको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद र स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सबैलाई बोल्ने मन त लागेको होला होइन, अब एउटा पालिका स्तरको चाड पनि हो, पर्व पनि हो र यसलाई कार्यक्रम छुट्याएर मन्तव्य क्रमलाई चाहिँ अहिले नराखौँ भन्ने कुरा सल्लाह बमोजिम अब म एकैचोटि आफ्नो शुभकामना मन्तव्य सहित।
गढवा गाउँपालिकाका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका सबै राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सम्पूर्ण वडा सदस्यज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखज्यूहरू र गढवा गाउँपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू र यस फुटबल खेलमा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी मित्रहरूमा सर्वप्रथम हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज गढवा गाउँपालिकाको यो दोस्रो अध्यक्ष फुटबल प्रतियोगिता हामी सम्पन्न गर्न गइरहेका छौँ र अहिले सङ्घीयता कार्यान्वयनको सिलसिलामा जसरी जनताहरूलाई अधिकार सम्पन्न बनाउने देखि लिएर जनताका समस्या समाधान र सबैको नेतृत्व गर्न सक्ने गरी पालिकाहरूलाई संवैधानिक रूपले नै अधिकार हस्तान्तरण गरिसकेपछि कार्यकारी भूमिका निर्वाह गर्न सक्ने, विधायकी भूमिका निर्वाह गर्न सक्ने, न्यायिक भूमिका निर्वाह गर्न सक्ने र आफ्नो गाउँपालिका स्तरमा विकास निर्माणका सबै क्षेत्रमा बजेट विनियोजन गर्न सक्ने, आफ्नै स्वत्वसहित अगाडि बढ्न सक्ने हैसियत गाउँपालिकालाई आइसकेपछि जसरी अध्यक्ष कप मेयर कप खेलहरू अगाडि बढिराखेका छन्। यसले युवा क्षेत्रमा, युवा जगतमा एउटा नयाँ उत्साह पैदा गरेको छ। गएका दिनहरूमा क्लबहरू आफै संयोजन गरेर, सङ्घ संस्थाहरू आफै संयोजन गरेर खेल्ने खेललाई स्थानीय तहको सरकारले जसरी व्यवस्थित गर्न खोजेको छ, यो निकै सकारात्मक छ। र खेल जगत भनेको यसलाई हामीले जति प्रभावकारी बनाउन सक्यौं, यसलाई हामीले जति युवाहरूको बीचमा लैजान सक्यौं, यसले के देखाउँछ त भन्दाखेरि गढवा गाउँपालिकाको क्षमता, गढवा गाउँपालिकाको गहना र गढवा गाउँपालिकाको आर्थिक विकास कतिको छ, पालिकाको विकास कुन तरिकाले अगाडि बढिराखेको छ भन्ने कुरासँग खेल क्षेत्रहरू सम्बन्धित हुन्छन्। अहिले हामीले देखिराखेका छौँ, हाम्रो नेपाल खेल क्षेत्रमा जसरी विकास गरेर जानुपर्ने हो त्यो विकास हुन नसक्नुको कारण हाम्रो नेपालको अर्थतन्त्र कमजोर छ। हाम्रो नेपालको अर्थतन्त्र कमजोर भएकै कारणले गर्दाखेरि खेल क्षेत्रलाई हामीले व्यवस्थित गर्न सकिराखेका छैनौँ। नेपालका जनताहरूको आर्थिक जीवन स्तर निकै न्यून र हाम्रो आय स्रोत निकै न्यून भएकै कारणले गर्दाखेरि पनि शारीरिक आवश्यकता अनुसार, हाम्रो सामाजिक आवश्यकता अनुसार खेललाई जति व्यवस्थित बनाएर लान पर्ने हो ती क्षेत्रबाट पनि हामीले अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हामी छिटोभन्दा छिटो सबै क्षेत्रको विकासको निम्ति समृद्धिको दिशामा अगाडि बढ्नु पर्दछ र समृद्धिको दिशामा अगाडि बढ्नको निमित्त अहिलेको संविधानले जनतालाई सर्वशक्तिमान बनाएको छ र विकास निर्माणमा जनताको सहभागिता, हरेक नागरिकको सहभागिता, हरेक नागरिकको सचेतना आउन जरुरी छ। त्यो अधिकार संविधानले जनतामा हस्तान्तरण गरेको छ। त्यसले गर्दाखेरि अबको विकासको निमित्त हामी जनप्रतिनिधिहरू प्रतिनिधि पात्रको रूपमा जिम्मेवारी लिएर नियम कानुन निर्माण गर्ने जिम्मेवारी हाम्रो छँदैछ। तर कार्यान्वयन तहमा आउने बेलामा हरेक नागरिकको, हरेक जनताको पनि आफ्नो ठाउँमा जिम्मेवारी छ र सबैले आफ्नो ठाउँमा राम्रो जिम्मेवारी निभाउन जरुरी छ। र योभन्दाका पहिलेका विकास निर्माणका संस्कारहरू हामीले छोड्न जरुरी छ। घुस भ्रष्टाचारको संस्कार, कमिसनको संस्कार र काम छिटो छिटो अगाडि नबढाउने संस्कार, सकेसम्म बजेट कार्यान्वयन हुन नदिने संस्कार हामी यो पनि भोग्दै आइरहेका छौँ। राम्रो नीति बन्छ, राम्रो कार्यक्रम बन्छ, बजेट विनियोजन पनि राम्रो ढङ्गले गरिन्छ, तर कार्यान्वयनमा ढिलाइ हुन्छ। चाहे राजनीतिक क्षेत्रबाट भनौँ, चाहे प्राविधिक क्षेत्रबाट भनौँ, चाहे कर्मचारी तन्त्रको क्षेत्रबाट भनौँ, छिटोभन्दा छिटो बजेट कार्यान्वयन गर्ने कुरा अझ ठुलो कुरा रहेछ। बजेट कार्यान्वयन भयो भने त्यसले परिणाम देखाउँछ र त्यसले विकास निर्माणमा प्रभाव पार्छ र त्यसले जनताको आर्थिक जनजीवनमा प्रभाव पार्छ। बजेट कार्यान्वयन भएन र यो असारमा जबरजस्ती बजेट सक्ने जुन प्रचलन छ, यसको पनि हामीले अन्त्य गर्नुपर्दछ। भन्दा भन्दै पनि, सचेत हुँदा हुँदै पनि अहिले फेरि पनि त्यही प्रकारको संस्कार दोहोरिने खतरा हामीले देखिराखेका छौँ। त्यसले गर्दाखेरि निकै गम्भीरताका साथ हामी जनता, हामी जनप्रतिनिधिहरू त्यतापट्टि सचेत हुन जरुरी छ। होइन भने पालिकाको बजेट कार्यान्वयन हुन नसक्ने, प्रदेशको बजेट कार्यान्वयन हुन नसक्ने, सङ्घीय सरकारका बजेटहरू कार्यान्वयन गर्न नसक्ने हो भने बजेटको लक्ष्य उद्देश्य बाटो खन्ने छ भने त्यो बाटोले जनताको आर्थिक जनजीवनमा कति प्रभाव पार्छ त्यो समेत मूल्याङ्कन गरेर बजेट विनियोजन गरिएको हुन्छ। कुनै कृषि क्षेत्रमा हामीले बजेट विनियोजन गरेका छौँ भने त्यसले जनताको आर्थिक जीवनस्तर उकास्नेमा कति भूमिका खेलिराखेका छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि बजेट कार्यान्वयन यति बेला निकै ठुलो चुनौती बनेको छ र छिटोभन्दा छिटो हामीले बजेट कार्यान्वयनको दिशामा अगाडि बढ्यौँ भने हामी बजेट छिटो सक्यौँ भने थप कार्यक्रमहरू पनि माग गर्न सकिन्छ। भएकै बजेट कार्यान्वयन गर्न सकिएन भने थप बजेट माग्ने बाटो हराउँछ। त्यसले गर्दाखेरि अहिले स्थानीय तहहरू, वडाहरूले त्यो ध्यान दिनु जरुरी छ। अझ स्थानीय तहमा आइपुग्ने बेलामा अहिले कस्तो प्रकारको समस्या देखिराखेको छ भने पालिकाहरूले आफ्नै बजेट कार्यान्वयन गर्न सकिराखेका छैनन्। त्यसैमा प्रदेशको सशर्त अनुदान आइराखेको छ, केन्द्रको सशर्त अनुदान आइराखेको छ। आफ्नो बजेट छिटो कार्यान्वयन गरेपछि प्रदेश र सङ्घका बजेटहरूलाई पनि कार्यान्वयन गर्ने जिम्मेवारी पुरा गर्न सकिन्छ। यो कुरा पनि राम्रोसँग ध्यान दिनु जरुरी छ। होइन भने प्रदेशको बजेट फ्रिज भएर जाने, सङ्घको बजेट फ्रिज भएर जाने, आफ्नै बजेट कार्यान्वयन गर्न सकेर त्यत्तिकै रहिरहने हो भने जनताको आर्थिक जीवनस्तर छिटोभन्दा छिटो उठ्दैन। जनताको जीवनमा प्रभाव पार्ने गरी बजेट कार्यान्वयन हुन सकेन भने हामीले लिएको लक्ष्य उद्देश्य पनि पूर्ति गर्न सक्दैनौँ। त्यो गरिएन भने अर्को वर्ष बजेटको सिर्जना कम हुन आइपुग्छ, किनभने जनताको आर्थिक जीवनस्तर उकास्नु नै अर्को वर्षको हाम्रो बजेटमा वृद्धि हुने हो, थप बजेट सिर्जना हुने कुरा हो, थप राजस्व सङ्कलन हुने कुरा हो र जनताको आर्थिक गतिविधि बढ्ने कुरा हो। यो कुरालाई समेत म आफू पनि लागिराखेको छु र तपाईँ हामी सबै यो पालिकाका जति पनि जनप्रतिनिधि, राजनीतिक दल र जनताहरू सचेत हुन जरुरी छ। म यही गाउँपालिका स्तरीय खेलकुद मैदानकै सन्दर्भमा आउँछु। अहिले प्रदेश सरकारले प्रत्येक गाउँपालिकामा 109वटै गाउँपालिकामा प्रदेश स्तरीय खेलकुद मैदान तयार पार्ने, स्टेडियम तयार पार्ने, पालिका स्तरका स्टेडियमहरू तयार पार्ने भनेर सशर्त अनुदान एकमुष्ट पठाइसकेको छ। तर कार्यान्वयन प्रक्रिया हेर्ने बेलामा यहाँ मात्रै होइन, अरू गाउँपालिकाहरूमा पनि म खासै चासो देखिराखेका छैन। राजपुरकै सन्दर्भमा भन्नुपर्दाखेरि, अरे हाम्रो देउखुरीकै सन्दर्भमा भन्नुपर्दाखेरि राजपुरमा गति लिएको छैन, लमैमा पनि खासै गति देखिँदैन, राप्तीमा पनि कहाँ बनाउने हो भन्ने कुरा त्यो पनि गति देखिराखेका छैन। र यहाँ पनि हाम्रो करिब करिब अब एक चौमासिक बाँकी छ। अब यहाँ हामी भर्खर ठेक्का प्रक्रियाको दिशामा अगाडि बढिराखेका छौँ। हामीले अहिलेसम्म कार्यान्वयन गरेर सकिसकेका भए थप बजेट पनि माग्न पाइन्थ्यो यही वर्ष। अहिले 40-45 लाख छ भने हामीले काम गरेर सकायौँ, यो वर्ष अझै सक्न सकिन्छ भनिसकेपछि आउँथ्यो। हामीले बङ्गलाचुलीमा हेऱ्यौँ, बङ्गलाचुलीमा तपाईँको पुरै पहाडै सम्याउनु पर्ने भावनाले यही वर्ष उहाँहरूले 40 लाख काम सकिसक्नुभयो। यही वर्ष थप अरू बजेट पनि ल्याउनु भयो र यसको सँगसँगै बहुवर्षीय योजनामा 2-2.5 करोडको बहुवर्षीय योजनामा त्यसलाई अगाडि बढाउनु भएको छ। भन्न सकिन्छ मुख्यमन्त्रीको आफ्नै क्षेत्र भावनाले त्यसो सजिलो भयो होला भनेर, तर उहाँहरूको आफ्नो सकारात्मक पक्ष के छ त भन्दाखेरि बजेट कार्यान्वयन गरेर सक्नु पनि भयो, त्यसले गर्दाखेरि सजिलो भयो। यो कुरालाई हामीले विशेष ध्यान दिनुपर्दछ। र समपूरक बजेटहरू पनि हामीले तान्न सकिराखेका छैनौँ। झन्डै 1 करोड 25 लाख बराबर प्रदेश सरकारले समपूरक अनुदान दिइराखेको छ, तर हाम्रो गाउँपालिकाहरूले आफ्नो तर्फबाट 1 करोड 25 लाख भएपछि 2-2.5 करोडको योजना पालिकामा एउटा पालिकाको गौरवमय योजना सम्पन्न गर्न सकिन्थ्यो। प्रत्येक वर्ष हामीले यस्तै अगाडि बढ्यौँ भने पालिकामा 3-4वटा योजनाहरू सम्पन्न गर्न सकिन्छ, 2-2.5 करोडका योजनाहरू। अझ त्यो पनि सम्पन्न भएन भने पछि फेरि त्यसलाई अझ क्रमागत योजनामा, बहुवर्षीय योजनामा हालेर विकास गर्न सकिन्छ। अब यो तरिकाबाट पनि हामीले सोच्न जरुरी छ। जनप्रतिनिधिहरू, हाम्रा कर्मचारी मित्रहरू र तपाईँ हामी सबै राजनीतिक दलहरू र जनताहरू सचेत तरिकाले जनप्रतिनिधिलाई सुझाव सल्लाह दिने र स्थानीय तहलाई अगाडि बढाउने कुरालाई विशेष ध्यान दिन जरुरी छ। र योजनाहरू निर्माण गर्ने बेलामा साँघुरो घेराबाट योजनाहरू नबनाउनुहोस्। यही खेलकुद मैदान बनाउने बेलामा यही फुटबल ग्राउन्डलाई मात्रै वरपर बारिदिएर मात्रै नसोच्नुहोस्, होइन? अलिकति बृहत प्लान बनाएर हामीले यहाँ उस्तै परे देउखुरी स्तरकै कार्यक्रम गर्न सकिने गरी खेल फेरि कस्तो हुन्छ भने एउटै मैदानमा सबै खेल खेल्न नसकिने अवस्था हुन्छ। भोलि बिहान हामी चाहिँ देउखुरीमा, दाङको देउखुरीमा हामीले राष्ट्रिय गेम हुन थाल्यो भने धेरै फुटबल ग्राउन्डहरू भए, धेरै हामीसँग स्टेडियमहरू भयो भने देउखुरीमै सबै खेल खेलाउन सकिने गरी पनि तयारी गर्नुपर्छ। त्यसले गर्दाखेरि यो हिसाबले यसको डिपिआर तयार पार्नुहोस् र अहिलेको बजेट जति कार्यान्वयन गर्न सक्छ त्यति कार्यान्वयन गर्ने र अर्को वर्षदेखि बहुवर्षीय योजनामा हाल्ने गरी हामी चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। र यही अनुसार खेलाडी मित्रहरूले पनि यो बीचमा जति दिन खेल हुन्छ अनुशासनपूर्वक खेल खेल्ने र राम्रो प्रतिस्पर्धा गर्ने, स्वस्थ प्रतिस्पर्धा गर्ने गरी अगाडि बढ्नु पर्दछ र निष्पक्ष तरिकाले खेल खेलाउने जिम्मेवारी एम्पायरहरूको हुन्छ। उहाँहरूले पनि आफ्नो सशक्त भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा राख्दै यस अध्यक्ष फुटबल कपको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
आफ्ना भनाइहरू राखेर बिदा हुनुभएको छ। म वडा नम्बर 3 का सम्पूर्ण खेलाडी साथीहरूलाई र वडा नम्बर 4 का सम्पूर्ण खेलाडी साथीहरूलाई कृपया अगाडि यो फिल्डमा जहाँ चुनाले गोलो घेरा गरेर राखिएको छ, बनाइएको छ, त्यहाँ उपस्थित भइदिनको लागि हामी अनुरोध गर्दछौँ। हामी उद्घाटन गर्न गइरहेका छौँ खेलको। यो दोस्रो अध्यक्ष गोल्ड कप फुटबल प्रतियोगिता 2075 को हामी उद्घाटन गर्न गइरहेको हुनाले खेलाडी भाइ बहिनीहरू त हुनुहुन्न, खेलाडी भाइहरू चाहिँ अगाडि आएर बसिदिनको लागि, उभिदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। कृपया छिटो आइदिनु होला।
महानुभावहरूको बीचमा सार्वजनिक गर्न लागिरहेको छु। उद्घाटन खेल वडा नम्बर 3 र वडा नम्बर 4 को बीचमा हुँदैछ। भाइहरूलाई छिटोभन्दा छिटो ग्राउन्डमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र भोलि बिहान 11 बजे 1 नम्बर र 2 नम्बरको बीचमा हुनेछ र भोलि दिउँसो 2 बजे 5 नम्बर र 6 नम्बरको बीचमा हुनेछ। 23 गते बिहान 11 बजे 4 नम्बर वडा र 2 नम्बर वडाको बीचमा हुनेछ। 23 गते दिउँसो 2 बजे 3 नम्बर वडा र 1 नम्बर वडाको बीचमा हुनेछ। 23 गते। 24 गते बिहान 6 नम्बर वडा र 7 नम्बर वडाको बीचमा हुनेछ। 24 गते दिउँसो 4 नम्बर वडा र 2 नम्बर वडाको बीचमा, 4 नम्बर वडा र 1 नम्बर वडाको बीचमा हुनेछ। 25 गते बिहान 7 नम्बर वडा र 5 नम्बर वडाको बीचमा हुनेछ। 25 गते दिउँसो 3 नम्बर वडा र 2 नम्बर वडाको बीचमा हुनेछ। यसरी यो खेल सार्वजनिक, यो टाइसिट मैले सार्वजनिक गरेको छु।
केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। राप्ती बायोसेन फिल्टर एन्ड कङ्क्रिट उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।
फुटबल शिवारीज्यू त्यो फुटबल लिएर आइदिनुहोस् न। फुटबल नम्बर 1 का प्रदेश सभा सदस्य माननीय इन्द्रजित थारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राजनीतिक दलका मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका गढवा गाउँपालिकाका सबै वडाका वडा अध्यक्षज्यू र कार्यपालिकाका सदस्य साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विद्यालयका प्र तथा प्रतिनिधिहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सङ्घ संस्थाका प्रतिनिधिहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका खेलाडीको रूपमा गढवा गाउँपालिकाका 8वटा वार्डबाट खेल खेल्नको लागि उपस्थित हुनुभएका खेलाडी युवा साथीहरू सबैलाई म गढवा गाउँपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो खेल दोस्रो अध्यक्ष गोल्ड कप फुटबल एउटा अनुशासित ढङ्गले सम्पन्न हुनेछ भन्ने आशा लिएको छु। र आज नेपालमा धेरै परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्ने शहीदहरूको आज फागुन 21 गतेदेखि सुखानीका जंगलमा पञ्चायत कालका पञ्चायती शासकहरूले गोली हानी हत्या गरेको त्यो आज शहीद सप्ताहको दिनदेखि सुरु भएको हाम्रो खेल र आज म यस ठाउँमा ती शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, म के भन्न चाहन्छु भने अहिले गढवा गाउँपालिकाले आफ्नो लाई व्यवस्थित गर्न सक्ने किसिमको तयारी गरौँ भन्ने मलाई लागेको छ। मलाई एकजना शिक्षक सरले भन्नुभयो, विद्यार्थीहरूलाई ल्याएर त्यहाँ जुलुस, विद्यार्थीको जुलुस ल्याउनु पर्छ भन्ने कुरा गर्नु हुन सक्थ्यो, मलाई लागेको थियो। तर सरले मलाई सोध्नुभयो, सोधिसकेपछि विद्यार्थीहरूलाई खेलमा पनि सहभागी गराउने छैनौँ, वडा स्तरको खेल छ, विद्यार्थीहरूको लागि नभए अब जुलुसमा आउने कुरा जुन गर्नुभयो साथीहरूले कसरी गर्नुभयो, त्यसकारण ती कुराहरूलाई त्यही बेला एउटा विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको सहभागिता गराउने भने उहाँहरूको पनि कुनै एक ठाउँमा मूल्याङ्कन गर्ने ठाउँ राखेर हामी व्यवस्थित गर्ने थियौँ भने राम्रो हुन्छ। यी कुराहरूलाई त्यसकारण हामी अब पोहोर साल खेलकुद गर्ने बेला राम्रै भएको थियो, अहिले सुरुवात भएको छ। अब यसमा केही कमी कमजोरी हुन सक्छ, केही राम्रा पक्ष हुन सक्छ। आज हामी सबै राजनीतिक दलहरूलाई बोल्न दिन सकेनौँ, म क्षमा चाहन्छु राजनीतिक दलका साथीहरूलाई। समापनको दिन
मैले भनेको छु खेलकुद समितिलाई, तपाईहरूले एक दिन अगाडि सबै खेलकुदहरू समापन गर्ने, सम्पन्न गर्ने, अर्को दिन सबै गढवा गाउँपालिकाका भाषा, धर्म, संस्कृतिका वेशभूषाका जुलुस, झाँकी, नृत्यहरूलाई प्रदर्शन गराउने र त्यो बेला त्यही दिन पुरस्कार वितरण गर्ने र उहाँहरूलाई पनि मूल्याङ्कन गरेर पुरस्कारको व्यवस्थापन गर्ने र त्यो दिन हामी बीचबीचमा नृत्यहरू प्रदर्शन गर्ने, बीचबीचमा वक्ताहरूलाई बोल्ने अवसर दिने। त्यस कारणमा आजका जो यहाँ आमन्त्रण गरेर बोलाइएको र उहाँहरूलाई शुभकामना मन्तव्य दिनबाट दिन सकेनौँ, त्यसको लागि क्षमा याचना दिँदै उद्घाटन समापनको अवसरमा उहाँहरूलाई पक्कै पनि खेलकुदको बारेमा र आफ्नो विचारहरू राख्ने अवसर दिनेछ भन्ने कुरा राख्न चाहन्छु। र यस खेलकुद सम्पन्न गर्नको लागि जुन रेफ्री साथीहरू अघि सम्बोधन गर्ने बेलामा मैले रेफ्री साथीहरूलाई छुट्याएको थिएँ, पत्रकारलाई पनि छुट्याएको थिएँ। सरी, पत्रकार र रेफ्री साथीहरूलाई यो खेलकुदलाई पुरै अनुशासित ढङ्गले सञ्चालन गरेर र गढवा गाउँपालिकाको खेल राम्रो सञ्चालन भयो भन्ने पार्नलाई रेफ्रीको महत्त्वपूर्ण हात हुनेछ। त्यसमा तपाईँहरूले सजग भएर राम्रोसँग यो खेलकुदलाई सम्पन्न गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र यस कार्यक्रममा हाम्रो गढवा गाउँपालिकाका कर्मचारी साथीहरू पनि खट्नु भएको छ र अहिलेका केही राम्रा पक्ष नराम्रा पक्षलाई पनि टिपोट गर्नुहुनेछ र खेलकुद समापन भइसकेपछि एउटा समीक्षा बैठक राख्ने र समीक्षा बैठकबाट हामीले यो खेललाई के राम्रा गर्न सक्यो के नगर्न सक्यो त्यो गरेर समीक्षा गर्नेछौँ। र अघि नै हाम्रो मान्यजीले भन्नुभएको छ, यो खेलकुदको गढवा गाउँपालिका अन्तर्गतको खेलकुद मैदान यसैलाई बनाउने हो र हामी यो देखिरहेका छौँ उही तलैसम्मको यसलाई हामीले खेलकुद मैदान बनाउने भनेर डिपिआर तयार भएको छ। अब ठेक्का प्रक्रियामा जान्छ र गढवा गाउँपालिकाको खेलकुद मैदानको रूपमा यो मैदानलाई विकास गरिनेछ। र साँच्चै हो भने यसमा खेलकुद मैदान बनाउने बेला अनुभव भएका साथीहरूले पनि सल्लाह सुझावहरू दिनुहुनेछ। र अघि नै प्रमुख अतिथिको आशय के थियो, सबै खेलहरू गढवा गाउँपालिकाको खेल मैदानमा खेलाउन सक्ने क्षमता भएको मैदान निर्माण गर्नुहोस् भन्ने उहाँको आशय हो र त्यो आशयलाई पुरा गर्नको लागि सबैबाट सहयोग भएको खण्डमा हामी यसलाई पुरा गर्न सक्छौँ। त्यसकारण यसको महत्त्वपूर्ण जिम्मेवारी गाउँपालिकाको हो र गाउँपालिकाले यसमा काम गर्छ र सबैको सुझाव सबैको सल्लाह अनुसार राम्रो बनाउने हो। सबै सल्लाह सुझाव सबै गाउँपालिकालाई त्यति थाहा नहुन सक्छ। त्यसकारण खेलकुद मैदान बनाउने बेला, ठेक्का गर्ने बेला, हामीले यहाँ निर्माण काम सुरु हुने बेला यहाँका बुद्धिजीवी, राजनीतिक दल, समाजसेवी, शिक्षक वर्गहरू सबैले यो खेलकुद मैदानमा यसलाई यसरी निर्माण गर्दा राम्रो हुन्छ भन्ने सुझावहरू दिनुहुनेछ र यो मैदानलाई साँच्चै देउखुरीको सबैभन्दा राम्रो मैदान निर्माण गर्न सकौँ, त्यसमा सबैको सहयोगको अपेक्षा गर्न चाहन्छु र सबैलाई सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। र विकास निर्माणका कामहरू ढिला सुस्तीहरू जुन भइरहेको छ, यो समस्या छ। अहिले भर्खरै हामीले केही बजेटहरू आएको छ। अस्ति सामाजिक विकास मन्त्रालयका सरहरू हाम्रो गाउँपालिकामा आउनुभयो र थारू सङ्ग्रहालयको रूपमा गोबडियाको जुन भवन छ त्यसको अगाडि बढिरहेको छ। उहाँले हामीलाई के भन्नुभयो, सबै पक्षलाई बैठक बोलाएर छलफल गर्नुहोस् र एउटा निष्कर्ष पठाउनुहोस्। अब त्यो गर्न त हामी गर्छौँ, तर केही मान्छेहरू यहाँ छन्, केही मान्छेहरू बाहिर छन्, छलफल र सहमति गर्न समस्या भइरहेको छ। त्यसको लागि बजेट छुट्याइएको छ, गाउँपालिकाले त्यसलाई सदुपयोग गर्नको लागि समस्याहरू छ, त्यही पनि हामी उ गर्छौँ र त्यसमा अब एउटा सहमतिको गरेर अगाडि बढाउनुहोस् भन्नुभएको छ। अर्को हाम्रो बहुउद्देश्य खेलकुद मैदान वार्ड नम्बर 5 को मगहरको मन्दिर हुने निर्माण गर्ने काम भएको छ भन्ने, त्यसलाई हामीले अस्ति नै वडा अध्यक्षज्यूलाई सँगै गएर त्यहाँको अमिन, हाम्रो गाउँपालिकाको अमिनलाई लगेर त्यो जग्गा छुट्याउने काम गरेका छौँ र त्यसलाई तत्काल हामी कार्यान्वयनको अगाडि बढाउने म छौँ। तर जसरी मान्य सांसदज्यूले आशा गर्नुभयो त्यो अनुसार हामी अगाडि बढ्न सकिरहेका छैनौँ, किनभने अलि समस्या छ गाउँपालिकालाई, धेरै मुद्दा मामिला तारिखै तारिख बोक्नु परिरहेको छ। यसकारण भोलि पनि तारिख छ, अस्ति पनि तारिखमा गए, अब त्यस्तै समस्या छ। मैले भनेअनुसार र कर्मचारीहरूको पनि के छ, संयोजनको कारणले उहाँहरूको पनि मन बिग्रेको छ, म कहाँ जाने के हो भन्ने, त्यसकारण दाबेर कर्मचारी साथीहरूबाट काम लिन सकिरहेका छैनौँ। त्यसकारण समस्या छ, कार्यान्वयन गर्ने सवालमा समस्या छ। समस्या भएर हामी पछि हट्नु हुँदैन। अब मैले आजै तराई मधेसको कार्यक्रममा नगएर प्रमुख प्रशासकीय अधिकृतलाई बोलाए पठाएको छु। भोलि हामी बसेर र मैले प्राविधिक साथीहरूलाई राखेर र यसलाई कामलाई तीव्र गतिले अगाडि बढाउनुपर्छ भन्ने किसिमको हामी सोच बनाएका छौँ र त्यो सोच अनुसार हामी अगाडि बढ्नेछौँ। अब हाम्रो प्रदेश र केन्द्रका बजेटहरू आएका छन्, त्यसमा एउटा समस्या के आयो, पहिले हामी 1 करोड छुट्याएका थियौँ 50 कार्यक्रमको, त्यो पैसा अहिले पैसा अवश्य खर्च भयो। तपाईँको हाम्रो गढवा स्कुललाई दियो, लमे कोइलावास बाटोलाई दियो, अनि लापाको कार्यक्रममा 1 लाखको 1 करोडमा 25% सम्बोधन गर्नु पर्यो। त्यस्तै हाम्रो अरू यो बजेटहरूमा सम्बोधन गर्नुपर्ने भएको हुनाले अहिले गाउँपालिकाले केही रकमहरू सम्बोधन गर्नुपर्ने अवस्थामा समस्या परिरहेको अवस्था भए पनि हामी त्यसलाई सम्बोधन गरेर अगाडि जसरी भए पनि बढ्नुपर्छ भन्ने कुरा राखेका छौँ। त्यसमा के हुन्छ भने केही योजनाहरूलाई जस्तै गढवा स्कुलमा 70 लाख परेको छ, त्यसमा केही पैसा सम्बोधन गर्नुपर्ने देखिन्छ भने ती सानातिना योजनाहरू बरु अहिले नगरेर आगामी सालमा गर्ने र त्यो सम्बोधन गरेर त्यो बजेटलाई सदुपयोग गर्ने भन्ने किसिमका सोच बनाएका छौँ। त्यसमा सबैको सकारात्मक सोच, सकारात्मक सहयोगको अपेक्षा छ। त्यो अनुसार हामी अब प्रदेश र सङ्घको योजनालाई तत्काल कार्यान्वयनको दिशामा अगाडि जाने र गढवा गाउँपालिकाले प्रदेश र सङ्घको योजनाहरूलाई कार्यान्वयन गर्न सक्यो भन्ने कुरामा हामी ध्यान दिनेछौँ भन्ने कुरा प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। र आजको यो खेल एउटा अनुशासित ढङ्गले सम्पन्न हुनेछ भन्ने आशा लिएको छु। र यो खेलमा सबै युवा साथीहरूले खेल जित्ने भन्दा अनुशासित भएर आफ्नो टिमको खेल प्रदर्शन गर्छ भन्ने मान्यता राख्नुहोस्। युवा साथीहरूको यो खेलले एकताको कायम गर्नेछ। अहिले तपाईँहरूले वार्ड वार्डको खेल खेल्दै हुनुहुन्छ भने भोलि गढवा गाउँपालिकाको युवाहरू क्षेत्रीय स्तरमा, राष्ट्रिय स्तरमा खेल्न जानु पर्यो भने यहाँबाट सबै वार्डमा तपाईँहरूले छनौट भएर त्यस्तो टिम बनाएर खेल्नुहुनेछ र गढवा गाउँपालिकाको युवा साथीहरूमा एकताको भावना जागेको छ। गढवाको इज्जत र सम्मानको लागि एकजुट भएर अगाडि बढ्ने प्रयास गर्नुभएको छ भन्ने सन्देश दिनुहोस्। खेलमा प्रतिस्पर्धा हुन्छ, एकजना जित्नुहुन्छ, एकजना हार्नुहुन्छ, तर खेल व्यवस्थित र अनुशासित ढङ्गले खेल्नुपर्छ, अभद्र तरिकाले नखेल्नु होला भन्ने कुरा राख्न चाहन्छु। युवा साथीहरूले गढवा गाउँपालिकाको खेलकुद एउटा अनुशासित ढङ्गले सम्पन्न भएको छ भन्ने सन्देश दिनको लागि सबै युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यो खेल सञ्चालन गर्ने खेलकुद समितिका साथीहरू र हाम्रो वडाध्यक्ष साथी, वडाध्यक्षज्यूहरूले सबैले यसलाई व्यवस्थित ढङ्गले खेललाई सम्पन्न गर्नुहुनेछ भन्ने आशा राख्दै र यो खेललाई सबै समाजसेवी, राजनीतिक दल, बुद्धिजीवी सबैले यो खेलमा आएर खेल हेर्नुहुनेछ र सुझावहरू दिनुहुनेछ र केही अस्तव्यस्त भयो भने त्यस्तो बेलामा सकारात्मक सल्लाह दिएर खेललाई व्यवस्थित गराउनमा सहयोग गर्नको लागि अनुरोध गर्दै र आजको यस कार्यक्रमको उद्घाटन सत्रमा आफ्नो कार्यव्यस्तताको कारणले पनि यो हाम्रो गढवा गाउँपालिकाको निम्तोलाई स्वीकारेर उद्घाटन सत्रमा प्रमुख अतिथिको अवसर दिनुभएकोमा मान्य सांसदज्यूलाई गढवा गाउँपालिकाको तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिँदै र आज यस खेलमा हाम्रो गढवा गाउँपालिकाको निम्तो स्वीकार गरेर आउने सबै पाहुनाहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। युवा साथीहरूलाई अनुशासित भएर खेल्नको लागि अनुरोध गर्दै आफ्नो दुई शब्दहरू यही अन्त गर्दै र दोस्रो अध्यक्ष फुटबल कप को उद्घाटन सत्र यही समाप्त भएको घोषणा गर्छु। हस्त धन्यवाद, सबैलाई नमस्कार।
उत्तरतर्फ र रातो टी-सर्टमा सेतो धर्सा भएको टिम दक्षिणतर्फ हुनुहुन्छ। वार्ड नम्बरको 4 को टिम।
उता बल कहाँ छ ख्याल गर्नु है, बल झ्याप्पै हुन्छ नि, अस्ति गोडामा पछाडि बल झ्याप भयो।
4 नम्बरले आफ्नो लिस्ट दिनुहोस् त।
कहाँबाट कर्मचारी हार्छन्? 3 नम्बर यता आउनुहोस्। के को तपाईँ होमले सुरु भएको छ? आउनुहोस्।
दुईटाको हिट बल ल्याइदिने हो कि?
एक पेटी यता राख्ने, एक पेटी खेलाडी।
त्यसमा छैन सर।
एक पेटी यता राख्ने, एक पेटी खेलाडी।
फल ठिक छ, ठिक छ, राम्रो खेल है भाइ।
तो अपने कान पकड़ लेते हैं यार।
सॉरी।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
अहिलेसम्मको खेल नतिजा हेर्दाखेरि वडा नम्बर 3 र वडा नम्बर 4 को बिचमा निकै कडा प्रतिस्पर्धा भइरहेको छ।
अरे भरत बिचमा मारो ठाउँ मनै हेर के यार। आयो बल बल यहाँ से होय।
निकै राम्रो प्रहार, तर त्यसलाई गोलकिपरले आफ्नो हातमा लिन सफल भएका छन्।
16 नम्बर मनै हेर। 5 नम्बर 5 नम्बर।
फेरि अर्को तर गोल हुन सकेन। अहिले खेल चाहिँ वार्ड नम्बर 4 को डिबक्स एरियामा भइरहेको छ।
लैजा अरू लैजा फर्स्ट टाइम।
गोल पोस्टभन्दा बाहिर बल गएको छ। बीचमा राम्रो संवाद भइरहेको छ, दुवै चाहिँ एकदम खुसी हुनुहुन्छ।
ए हमार फाइल कहाँ बा? हमार फाइल का फाइल हाँ यहाँ लेके आते
अरे भगवान
आइरहेछ, फोन गरिसक्यो, आइरहेछ।
वडा नम्बर 4बाट खेलाडी बदल्ने काम भएको छ। जर्सी नम्बर 11 का खेलाडी बाहिर आउँदै हुनुहुन्छ भने जर्सी नम्बर 9 का खेलाडी हाम्रो वीरेन्द्र चौधरीज्यू चाहिँ भित्र जाँदै हुनुहुन्छ।
बराबर रोके 4 नम्बर आगे।
के हो यार, अलिअलि राम्रो छ खेल न।
वडा नम्बर 3 ले चाहिँ पेलिरहेको छ अहिलेसम्म, तर हाम्रो वडाले चाहिँ निराश हुनुहुन्न।
क्याप्टेन के क्याप्टेन हाम्रो को छ? बोलाउनु पर्यो नि त मञ्चमा।
राजेन्द्र भाइ त्यही बल हेर।
हजुर।
पानी खाने हो किन?
बाबु ए सेराली वहाँ को पानी बच्चा है वहाँ बाबु त लानु त। बलक लगा जाए चाहिए तब तो होते खेल छोड़ देते पहले खेल।
बहुत चिल्ला।
पानीको आवश्यक पर्यो। उहीँ जानु, उहीँबाट ल्याउनु, पुरा पेटी ल्याउनुहोस् त, पुरा पेटी लिएर आउनुहोस्, यहाँबाट दिनुहोस् त, एउटा पुरा पेटी चाहिँ ल्याउनुहोस्।
यो हाम्रो दिनुभयो के बाबुराम सरले पानीको जिम्मा उहाँलाई दिएको थियो, पानी ल्याइदिनु भयो।
पानी सबै जिम्मा हो, नास्ता पानी खाना पनि सबै जिम्मा हो। काठमाडौँ कहाँ जानु भएको छ? कहाँ जाँदै बाबुराम?
गोल पोस्टभन्दा बाहिर।
ए हजुरको र मेरो पर्छ जे होस् जुत्ता अर्को ल्याउँछु म। मैले खाइले कोही कोही नहीं खाएको कोही हो 5 नम्बर 6 नम्बर 7 नम्बर आउनु खाना ही खाना। खाना पिना बनाइसक्यो मजा रहे अब काम नहीं हो इसे कल अब कारणवश हमरे के केही करना मजा हुई, केही करना मजा हुई, कैसे कहना अब कहाँ से 12-15 दिन, 12-15 दिन से खैबे करी। वही तो यहाँ आइले पनि यही खाए, का करे वहाँ जाए खाए। नास्ता फेरि बना दिउँसो यसो नास्ता, बिहान खाना वही 10 बजे।
मात्र राखिदिनु भयो।
सहयोग गर्नुभएको छ, एक ठुलो कुरो हो।
बाहिरबाट धेरै दम हुन्छ है। ए 3 नम्बर बाहिरबाट धेरै दम दिनुभएको छ।
तुलसी सर
जितेपछि मात्रै आउनुहुन्छ, यो गोल खायो भने
5का खेलाडी चाहिँ बाहिर निस्केका छन्।
3 नम्बर के हो है।
7 नम्बर के चिट्ठामा छुट्टेलो फाइदा त्यही 5 6 7 सबसे 5
मैं छुटे जाइत रहो
संयोजक जी
नहीं बाहर के
जय गुरुदेव के पोर्सल छत्र छाया में लगल
मैं जीत
पराठ खिलाइसिन करी पठाटी पराठ जाने
राम्रो खेलेको बिचरा
मैं ढेर नहीं बोले मन मैं जल्दी तुम मैं जब कह दिए मैं ढेर नहीं बोला वहाँ हाँ में मिलाई पड़ी।
भित्रभित्र खेले त
महाराज
भोलि गेम हो के दाइ? प्रकाश दाइ
भोलि 1
5 6 को छ 1 र 11 बजे
11
एक नम्बर छ नि, एक नम्बर हो राम्रो।
7 नम्बर कार्ड प्रयोग भएको पहिलो कार्डमा 100 रुपियाँ, पहिलो कार्डमा 100 रुपियाँ अनि रातो कार्डमा 300 रुपियाँ। सम्बन्धित वार्डको वार्ड अध्यक्षले चाहिँ संयोजकलाई बुझाउनु पर्छ।
त्यसो भए तुलसी सरले तिर्नु हो 100 रुपियाँ।
त्यो तिर्नै पर्छ, पोहोर साल पनि तिर्यो हो।
मैले तिरे हो त, मैले त तिरे 400 400 पनि तिरे।
अनि तपाईँको इमान्दार
तपाईँले पर्दै परेन। तपाईँहरू शङ्का गरेर मलाई सुनाइ।
यो नियम छ भने
यो शङ्का गरेर यिनीहरूले मलाई सुनाइरहेको
होइन, लेखा छ,
लेखा छ कि यहाँ?
त्यही त लेखा छ, तर अहिले सुनाउनु पर्ने केही छैन।
तपाईँले एक नम्बरको नाइट हेरौँ भन्नुभयो कि त्यही बेला मैले सुनाएँ कि।
ए बेटा
बुवाले नि पहिले नखेल तेरो खुट्टा भाँचिहाल्छ।
केही लेखेको छैन कार्यक्रममा।
अतिरिक्त समयको चाहिँ थप भएको छ 2 मिनट। अब 2 मिनटभित्रमा गोल भयो भने ठिकै छ, भएन भने चाहिँ खेल चाहिँ बराबरीमा रोकिनेछ। ले प्रहार गरेको बललाई वडा नम्बर 5 का खेलाडीले चाहिँ के तिनका खेलाडीले चाहिँ त्यसलाई बाहिर फ्याँक। खेल चाहिँ समाप्त भएको छ। दुवै तर्फबाट कुनै पनि गोल हुन सकेको छैन र खेल चाहिँ बराबरीमा रोकिएको छ।